नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको भ्रष्टाचारको बारेमा चिरफार गर्दैछौँ। ललिता निवास जग्गा प्रकरण अख्तियारबाट अदालत पुगिसकेपछि नेपाली राजनीति तरङ्गित भयो, प्रतिपक्ष सडकमा गयो, सदन अवरुद्ध गरिरहेछ। किन यस्तो भइरहेछ हाम्रो देश नेपालमा? भ्रष्टाचारको मुद्दा उठ्दा किन कांग्रेस सती जान लाग्यो विजय कुमार गच्छेदारको साथमा? यतिखेर चौतर्फी प्रश्नहरू उठान भएका छन् र अख्तियारले पनि पूर्वाग्रही भयो, पूर्वाग्रहीको गन्ध अख्तियारमा पनि देखिन थालेको छ। अख्तियारमाथि पनि धेरै आरोपहरू अहिले लाग्न थालेको छ। सत्ता पक्षलाई बचायो, प्रतिपक्षलाई आक्रमण गर्यो, सत्ता पक्षलाई स्याबासी दियो, चोख्यायो र प्रतिपक्षलाई जेल पठायो। यतिखेर जताततै बहस भएको छ अख्तियारको बारेमा, सरकारको बारेमा, प्रतिपक्षको बारेमा। किन यस्तो भइरहेको छ हाम्रो देश नेपालमा? भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्छ, सबैले भनेका छन्। माधव कुमार नेपालले आज पनि भन्नुभएको छ, दोषीलाई कारवाही हुनुपर्छ, निर्दोषीलाई कारवाही हुनु हुँदैन, उन्मुक्ति कसैले पनि पाउनु हुँदैन दोषीहरूले भनेर उहाँले पनि बताउनु भएको छ। बाबुराम भट्टराईले पनि आफ्नो प्रतिक्रिया सार्वजनिक गरिसक्नु भएको छ, अख्तियारको निर्णय पूर्वाग्रही भयो भनेर। किन यसरी चाहिँ नेपाली राजनीतिमा अख्तियारमाथि पनि आक्रमण सुरु भएको छ? सडकमा पनि काङ्ग्रेसले साँच्चीकै बारम्बार संसददेखि सडकसम्म मुद्दा उठान गरेको थियो ललिता निवास जग्गा प्रकरणमा जोसुकै होस् कारवाही हुनुपर्छ भनेर। अहिले विजय कुमार गच्छेदारको नाम साँच्चीकै आइसकेपछि, मुछिसकेपछि किन कङ्ग्रेस डरायो अख्तियारसँग, सरकारसँग? यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हामीले बारम्बार भ्रष्टाचारको बारेमा व्यापक रूपमा बहस गरेका छौँ, जनदबाब दिएका छौँ। जोसुकै होस् भ्रष्टाचारीलाई कसैले पनि संरक्षण गर्न पाउँदैन, गर्नु हुँदैन। अख्तियारले पनि पूर्वाग्रही भएर सत्ता पक्षलाई बचाउने, प्रतिपक्षलाई कारवाही गर्ने अथवा जेल पठाउने काम गर्नु हुँदैन। मुद्दा चलान गर्दाखेरि, मुद्दा दर्ता गर्दाखेरि त्यतातिर पनि सबैले ध्यान दिनुपर्छ। अख्तियार भनेको संवैधानिक आयोग हो, जनताको मन जित्नुपर्छ अख्तियारले। अख्तियारले चालेको कदमको म खुलेर प्रशंसा पनि गर्न चाहन्छु। पछिल्लो समय हाई प्रोफाइलका व्यक्तिहरूलाई अख्तियारले कारवाहीको दायरामा ल्याएको छ, भ्रष्टाचारको मुद्दा दर्ता गरेको छ। यो राम्रो काम हो। हाम्रो देशमा साँच्चीकै भ्रष्टाचारको महारोग जताततै छ, तिनै तहको सरकारमा छ र जनताले भनेका छन् मलाई जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत पनि तपाईँले बोलिदिनु पर्यो भनेर प्रत्येक दिन अनुरोध गर्छन् देशभरिबाट जनताले। आज म एउटा घोषणा गर्न चाहन्छु, भ्रष्टाचारीलाई जबसम्म हाम्रो देशमा कारवाही हुँदैन तबसम्म विकास हुँदैन। क्लिक गर्छ, यो जनताको आवाज हो। त्यसैले आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको भ्रष्टाचारको बारेमा मात्रै कुरा गर्छौँ। कोरोना भाइरसको पनि प्रकोप छ, प्रभाव छ र चीनबाट अझै पनि नेपाली विद्यार्थीहरू स्वदेश फर्कन पाएका छैनन्, बिचल्लीमा छन्। अभिभावकहरू सडकमा, आफन्तहरू सडकमा। सरकार के हेरेर बसेको छ? किन विद्यार्थी फर्काउन सकेन? यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैनौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय ललिता निवास जग्गा प्रकरणमा चालेको कदमको धेरैले सकारात्मक रूपमा लिएका छन्, प्रशंसा पनि गरेका छन्। यसबारेमा पनि आज हामी गहिरोमा गएर समीक्षा गर्दैछौँ। हाम्रो बीचमा दुईजना नेता हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीका नेता घनश्याम खतिवड़ाजी, नेपाली कङ्ग्रेसका नेता रामबहादुर विष्टजी। यहाँहरू दुवैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
तपाईँहरू अख्तियारलाई आज स्याबासी गरिरहनु भएको छ, धन्यवाद दिइरहनु भएको छ, निर्णयको चाहिँ वाह वाह अख्तियार भनेर तपाईँहरू प्रशंसा गरिरहनु भएको छ। किन भन्नुहोस् त, के कारणले?
हामीले अख्तियारलाई त्यस्तो प्रशंसा गर्नु, अख्तियारको जे काम हो अख्तियारले त्यो काम गरिरहेको छ र अख्तियारले दोषीलाई उन्मुक्ति दिनु हुँदैन। अख्तियार कहाँबाट दुरुपयोग भयो त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने कुरा हो। हामीले मात्रै होइन, सबै मुलुकले आज अख्तियारलाई चाहिँ त्यो विषयमा धन्यवाद दिनुपर्छ भन्छु म त।
तर अख्तियार पूर्वाग्रही भयो नि, काङ्ग्रेसका नेताहरूलाई मुद्दा चलाउने, कम्युनिस्टको नेताहरूलाई बचाउने, सडकमा नारा तपाईँले हेर्नुभयो आज दिनभरि।
पूर्वाग्रही त्यो सडकको नाराको पनि नेपाली जनताले, तपाईहरु जस्तो मिडियाकर्मी मित्रहरूले मूल्याङ्कन गर्नुपर्छ। त्यसले ठिक गर्यो कि बेठिक गर्यो, ठिक संस्कार सुरु गर्यौं कि बेठिक संस्कार सुरु गर्यौं, त्यो हेर्नुपर्छ। तर मुलुकमा भ्रष्टाचार विगतमा भएको छ, त्यो भ्रष्टाचारको छानबिन हुनुपर्छ। र म त अहिले पनि दावा गरेर भन्छु, तपाईँको जनता जान्न चाहन्छन् टेलिभिजन श्रृङ्खला लोकप्रिय छ, यसमार्फत म के भन्न चाहन्छु भने हामीलाई समेत जाँचियोस्। राजनीति पेसा होइन, राजनीति सेवा गर्ने ठाउँ हो। राजनीतिलाई कसैले पेसा बनाएको छ भने विगतदेखिको निकाल्नुपर्छ, त्यस कारणमा स्याबास अख्तियार कारवाही हुनुपर्छ।
त्यसो भए भ्रष्टाचारी जोसुकै होस् कारवाही हुनुपर्छ। तर क्याबिनेट सिस्टममा तपाईँलाई थाहा छ प्रधानमन्त्री निर्णय गर्ने हो, त्यसको भागीदार प्रधानमन्त्री हो। ललिता निवास जग्गा प्रकरणमा आज विजय कुमार गच्छेदारलाई चाहिँ मुद्दा लगाउने अनि अरूलाई चाहिँ उन्मुक्ति दिने, त्यो सही निर्णय हो?
प्रधानमन्त्री पनि हो। होइन,
मलाई बताउनुहोस् न तपाईँ घनश्याम खतिवडाजी,
अरूलाई उन्मुक्ति दिन ऋषिजी, अरूलाई उन्मुक्ति दिन बिल्कुल मिल्दैन। तर गलत मान्छेलाई कसैले आग्रह गर्यो उसलाई चाहिँ हालौँ भन्दाखेरि उसको प्रमाण पुग्दैन भने त्यसलाई अख्तियारले गर्नु पनि हुँदैन। जसलाई प्रमाण पुग्छ, प्रमाण पुग्नेलाई गर्नुपर्छ, ठोक्नुपर्छ।
विष्टजी, तपाईँहरू किन आत्तिनु भएको छ? उहाँले भन्नुभयो प्रमाण चाहिन्छ नि माधव कुमार नेपाललाई, बाबुराम भट्टराईलाई, विष्णु पौडेललाई कारवाही गर्नको लागि त तपाईँहरूले भनेर हुन्छ। विजय कुमार गच्छेदारलाई कारवाही गर्नको लागि अख्तियारले प्रमाण पुर्याएर मुद्दा दर्ता गर्यो, अनि तपाईँहरू सडकमा किन कराउने, संसद किन अवरुद्ध गर्ने?
ऋषि धमलाजी, तपाईँको हमालामा हामी आएका छौँ, यसको लागि म धन्यवाद पनि दिन चाहन्छु पहिलोचोटि। तर भ्रष्टाचार निर्मूल हुनुपर्छ भन्ने नेपाली काङ्ग्रेसको आवाज सुरुदेखि नै छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोग जो छ यसलाई गठन गर्ने पनि काङ्ग्रेसै हो नि। यसले निष्पक्ष ढङ्गले काम गरोस् भनेर नै गठन गरिएको।
अनि त्यसो भए तपाईँले किन अख्तियारलाई तारो बनाउनु भयो अहिले सडकमा, संसदमा?
तारो किन बनाइयो भन्दाखेरि अहिले सरकारका नाममा जति मुद्दा लागेका छन् नि भ्रष्टाचार सम्बन्धी केसहरू, व्हाइट बडीका बारेमा मुद्दा लागेको छ भ्रष्टाचार सम्बन्धी, एनसेलको मुद्दा लागेको छ, 33 किलो सुन काण्डको भ्रष्टाचार मुद्दा लागेको छ, त्यसको सफाइ लियो सरकारले? सफाइ लिनै सकेका छैन नि त। त्यसकारण हामी चाहन्छौँ के भन्दाखेरि अख्तियार चाहिने सरकारको प्रभावमा पर्यो,
कसरी प्रभावमा पर्यो बताउनुहोस्, आधार दिनुहोस् न, जनता जान्न चाहन्छन्।
किन भयो भन्दाखेरि म भन्न चाहन्छु, हिजो मात्रै जब चाहिँ यो केस बाहिर आइसकेपछि, हाउस अवरुद्ध पनि भइसकेपछि सरकारको प्रवक्ताले भन्नु भएन।
1 2 3 के भन्नुभयो सरकारको प्रवक्ताले?
अनि
जनता जान्न चाहन्छन्।
बालुवाटारको जग्गा घटना जुन छ त्यो घटना सम्बन्धी अख्तियारले जुन मुद्दा अगाडि बढायो, यो बढाउनुको तात्पर्य सरकारको उपलब्धि ठानेको छ भनेको छन् उनले। सरकारको उपलब्धि ठान्नु भनेको त निर्देश अनुसार काम गरेको देखियो नि।
सरकारको निर्देशमा अख्तियारले काम गरेको रामबहादुर विष्टको तर्क आयो होइन, सञ्चार मन्त्रीले भन्नुभयो नि त स्पष्ट रूपमा
त्यो बिल्कुल होइन। उहाँले भन्नुभएको अख्तियारले अहिले हिजो नेपाली काङ्ग्रेसले नै, मैले कुनै दोष गरेको होइन, दोषादोष गरेको होइन, सरकारले भ्रष्टाचारलाई न्यूनीकरण गर्न सकेन, निवारण गर्न सकेन। अहिले पनि मेरो मित्र रामबहादुर दाई भनिरहनु भएको छ त्यो। त्यस कारणले अख्तियारले अहिले राम्रो काम गर्यो। अख्तियारले राम्रो काम गरेको भनेको उसले छानबिन गर्यो।
होइन, सरकारको इसारामा चल्यो अख्तियार उहाँको भनाइ आयो।
बिल्कुल। त्यसो भए त उहाँले ललिता प्रकरण जुन बालुवाटार प्रकरण घटेको छ हिजोदेखिको कुरो कुन सरकारले बाहिर ल्यायो? ओली सरकारले नि बाहिर ल्याएको हो नि त्यो त। त्यसले गर्दा नेकपाको सरकार, अहिलेको केपी ओलीको सरकार यो चिजमा भ्रष्टाचार पूर्ण रूपमा निरूपण यो मुलुकमा गर्ने। प्रधानमन्त्रीले भन्नुभयो म एक रुपियाँ भ्रष्टाचार पनि गर्दिनँ, एक रुपियाँ गर्न पनि दिन्न। त्यही कदम अन्तर्गत विगतमा भएका छन् भने पनि निकाल्नु पर्छ, अपराध गरेको छ भने त्यसले दण्ड पाउनुपर्छ। हाम्रो कुरा त्यो हो।
विष्टजी, आज प्रधानमन्त्रीले यसो भनिरहँदाखेरि तपाईँहरू किन डराउनुहुन्छ? म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न।
होइन, हामी डराएको छैन, हामी डराएको छैन। भ्रष्टाचार निर्मूल हुनुपर्छ भन्ने काङ्ग्रेसको नारै छ।
त्यसो भए तपाईँहरू सडकमा किन आउनुभयो त?
तर अख्तियारप्रति
भ्रष्टाचारीहरूलाई संरक्षण गर्नको लागि तपाईँहरूले आज
जुन विश्वास काङ्ग्रेसले गरेको थियो अहिले पूर्वाग्रही ढङ्गले मान्छेलाई समात्न थाल्यो। हाम्रो भनाइ यो छ, जस्तै बालुवाटारको जग्गा प्रकरण सम्बन्धमा पनि क्याबिनेट निर्णय गर्ने हो नि सबै कुराहरू। अनि विजय गच्छेदार जो हुनुहुन्छ उहाँ चाहिँ नि भौतिक योजना मन्त्री हो, जग्गा त भूमिसुधार मन्त्रालय अन्तर्गत पर्ने हो नि। त्यसका बावजुद पनि क्याबिनेटको नेता भनेको प्राइम मिनिस्टर हो, अरू कोही पनि होइन। आदेश दिन्छ प्राइम मिनिस्टरले दिन्छ र त्यो चाहिँ फाइल बढुवा गर्ने काम मुख्य सचिवले गर्छ। मुख्य सचिवले अरूले भनेर फाइल बढुवा हुँदैन।
लीलामणि पौडेललाई चाहिँ सफाई, मुख्य सचिवलाई,
अनि हो, कारण त्यही हो नि त।
घनश्याम खतिवडाजी
त्यसकारण
होइन, यसो छ, उहाँले भनेको विषयमा कहाँनिर हो भने त यो संसदको क्षेत्राधिकारको विषय होइन, यो अख्तियारको क्षेत्राधिकार हो।
हेर्नुहोस् है, जनता जान्न चाहन्छन्
न्याय निरूपण गर्न अदालतहरू पनि छन्, न्यायिक उपचार खोज्न सकिन्छ। काङ्ग्रेसले जे गरिराखेको छ यो चाहिँ भ्रष्टाचारलाई बाहिरबाट अरू केही पो छ कि भन्ने जस्तो गरी किन काङ्ग्रेस विवादमा पर्ने? अहिले काङ्ग्रेसले विवाद हुनु अहिले हुँदैन र
पूर्वाग्रही ढङ्गले
होइन, पूर्वाग्रही भएर आयो नि त यो निर्णय त, अख्तियारको निर्णय त
काङ्ग्रेस बिल्कुल पूर्वाग्रही भएर आयो होइन।
अख्तियार
अख्तियारको निर्णय चाहिँ पूर्वाग्रही भएर आयो त हामी अदालतबाट सफाई खोजौँ, अदालतबाट प्रमाणहरू त्यहाँ जुटाउँ, त्यहाँबाट जाउँ न।
ठिक छ, कुन
शक्ति पृथकीकरणको सिद्धान्त काङ्ग्रेस बुझ्दैन अहिले।
होइन। तपाईँहरू अदालतलाई विश्वास नगरी रामबहादुर विष्टजी अहिले उहाँले भन्नुभयो
विश्वास गर्ने हामीले सशङ्कित भयौँ, अदालतको फैसला मान्छौँ।
किन सशङ्कित हुनुभयो भने त?
किन भन्दाखेरि अदालत होइन नि त, विशेष अदालतमा मुद्दा दर्ता भएको छ, फाइनल भएको छैन, अनुसन्धान होला, फाइनल
विजय कुमार गच्छेदारलाई मुद्दा दायर हुने बित्तिकै तपाईँ डराउनुपर्छ
मेरो प्रश्न यहाँनिर मात्रै हो, अहिले यो मुद्दा संसद अवरुद्ध गर्ने मुद्दा हो कि होइन?
होला। म पूर्वाग्रही किन भयो
यो मुद्दा भ्रष्टाचार गरेको छैन उहाँले भनेर नारा जुलुस निकाल्ने मुद्दा हो कि होइन?
भन्दाखेरि सरकारलाई पनि सचेत गराउने हो, अख्तियारलाई पनि हामीले के भन्दाखेरि यो पूर्वाग्रही भयो भन्ने सङ्केत गर्ने हो नि, जानकारी गराउनु पर्यो नि।
त्यो नारा जुलुस निकाल्नुहुन्न सडकमा अहिले, त्यो हो नि।
होइन, तपाईँहरू सडकमा किन जानुभयो बताउनुहोस् न, जनता जान्न चाहन्छन्।
किन भयो भन्दाखेरि
आज नेपाली कङ्ग्रेस अख्तियारको विरुद्ध सडकमा आफैले खडा गरेको आयोग विरुद्ध।
बस
किन भनेदेखि अख्तियारले गरेको कुरामा हामीलाई पूर्ण विश्वास भएन। पूर्वाग्रही ढङ्गले सरकारको प्रभावमा यो काम भयो, निष्पक्ष नै।
त्यसमा अख्तियारलाई विघटन गर्नुपर्छ भन्ने तपाईँको भनाइ हो? अख्तियारको औचित्य छैन, आवश्यकता छैन अब हाम्रो देशमा, बताउनुहोस् तपाईँ
अख्तियार त अख्तियार गठन संवैधानिक निकाय हो, कङ्ग्रेसले गठन गरे हो नि त। यसलाई त राम्रोसँग फस्टाउन दिनुपर्छ भन्ने कङ्ग्रेसै हो नि।
यो छलफलबाट हामी के बुझौँ भने काङ्ग्रेसको हितमा भयो अख्तियार पनि रहने, अदालत पनि रहने।
तर के भन्दाखेरि
काङ्ग्रेसलाई थोरै प्रश्न चिन्ह उठ्यो, त्यो पनि बदर, त्यो पनि बदर, यस्तो त हुँदैन।
हिजोको कुरा भएन नि त, ललिता निवास जग्गाकै कुरा हामी गरौँ न त।
काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीले यस्तो कुरा उठाउनु हुँदैन,
जसको साथमा लाल पूर्जा छ, जसले खल्तीमा लाल पूर्जा हालेको छ, उनको बचाउ हुने होइन।
कसको बचाउ भयो भन्नुहोस् न।
किन महासचिवको भएन?
भयो घनश्यामजी?
नेकपा महासचिवको जग्गा लिएर बाहिर आएको छैन।
बिल्कुल भएको छैन। महासचिवले गल्ती गर्नु भएको छ भने सबुत प्रमाणसहित, महासचिव होइन हाम्रो पार्टीको अध्यक्षले गर्नु भएको छ भने पनि ल्याउन प्रमाणसहित।
त्यो त सार्वजनिक भएको कुरा हो नि त, सार्वजनिक भएर आएको कुरा हो नि त।
तर अदालतले मलाई चाहिँ गर्यो उसलाई चाहिँ किन गरेन भने उसको दोष थिएन होला, गरेन। Is it very clear कुरा छ।
दोष थिएन, उसले किन देख्न सकेन? आम पब्लिकले देखेको कुरा हो नि त।
त्यसो विष्णु पौडेल निर्दोष हो?
होइन, विष्णु पौडेलले आफूले आफ्नो नाममा जग्गा छोराले भनिदिइसक्नुभयो त, मैले जग्गा किने, कसैले जालजेल गरे जग्गा रहेछ, मैले फिर्ता गरिदिएँ, उहाँले गर्नुभयो त।
ठ्याक्कै भन्नुहोस् तपाईँ।
फिर्ता गरेपछि सफाइ पाइन्छ?
नवीन पौडेलले जग्गा फिर्ता गर्नुभयो नि त।
होइन, नवीन पौडेल
फिर्ता गरे हुन्छ? कसैलाई आरोप लाग्यो, मुद्दा लाग्यो, कसैले चोरी गर्यो अनि ऊ पक्रियो, उसलाई कारवाही नहुने? ल मैले फिर्ता गरिसकेँ, म माफीमा भन्न मिल्छ?
होइन, त्यो पनि अदालतले थप तान्छ भने त्यो न्यायको उसको कुरा हो।
त्यो त उल्टा कुरा भयो नि त। त्यो अदालत मात्रै अख्तियारको पनि सशङ्कित कुरा भयो कि अख्तियारले पनि जसले बदमासी गरेको छ, जसले जग्गा खरिद गरेको छ, त्यो उसँग लाल पूर्जा पनि छ, मैले फिर्ता गरेँ भने माफी दिँदिनँ?
यो काङ्ग्रेस पार्टीले सदन अवरुद्ध गर्ने विषय यो होइन, सडकमा नारा जुलुस गर्ने विषय यो होइन।
यो छ कुनै कानुनमा छ यो कुरा? यो गलत कुरा हो नि। यो त बचाउ गर्ने कुरा मात्रै हो नि।
होइन, तपाईँ आज नेपाली जनताको कठघरा हुनुहुन्छ है रामबहादुर विष्टजी। अहिले तपाईँले जसरी सडकमा जानुपर्छ संसद अवरुद्ध गर्नुभएको छ नि, अख्तियारले 175 जनालाई करिब करिब मुद्दा दायर गर्दाखेरि तपाईँहरू किन आत्तिने? त्यसमा विजय कुमार गच्छेदारको नाम पर्यो।
ठिक छ, अदालतमा फाइनल निर्णय होला अनि दोषी कोही भए हामी विश्वास गर्छौँ, मान्छौँ।
अदालतले तपाईँहरू विश्वास गर्नुहुन्छ?
त्यो त अदालतको कुरा त बाँकी नै छैन त, अदालत फाइनल भएको छैन नि त, निक्रियल भइसकेको अवस्था छैन नि त।
अदालतले क्लिन चिट दिन सक्छ नि त।
बहस होला, छलफल होला, दोषीमाथि कारवाही होला, सजाय तोकिएला, त्यो सजाय सबैले भोग्नु पर्यो नि। विजय गच्छेदार मात्र होइन कि सबै मान्छेले सजाय भोग्लान्, यो तपाईँ भन्न चाहन्छु म। अनि यो प्रकृति हेर्दाखेरि है, म यसमा हेरेको कुरा म भनौँ तपाईँलाई, यो गजब नाटक जस्तो छ कि यहाँ। जस्तै के भन्दाखेरि विजय गच्छेदारको नाम उल्लेख भयो यहाँ, 9,65,76,000 सजाय होइन, अनि सजायको 13 वर्ष, अनि यो अनि बिगो तिर्नुपर्ने 13 वर्ष बिगो तिर्ने उहाँ एकजना भयो है।
जेल सजाय 13 वर्ष।
दुईजना अर्को मन्त्रीलाई पनि 9,65,76,000 13 वर्ष सजाय। अर्कोलाई हेर्नु, अर्को सचिवलाई अनि 9,65,76,000 13 वर्ष सजाय। अर्को सचिवलाई हेर्नुहोस्, अनि 9 करोड 65 लाख भागबन्डा गरेर बराबर गरेर यसो तुलामा जोखेर बनाए सजाय हो।
यस्तो कुरा होला।
यस्तो कहीँ हुन्छ यो कुराहरू?
होइन, अख्तियारको उसले गरेको निर्णय प्रक्रिया त्रुटि छ भने
के विषय भन्यो?
तर अख्तियारमाथि पनि घनश्यामजी प्रश्नहरू उठाउनु भएको छ है।
अख्तियारलाई पनि अदालत हजुर होइन उठान भएको छ।
अख्तियारले महाभुल गर्दैछ भनेर पनि जनताले भन्न थालेका छन् सडकमा।
जनताले सचेत गराउनु र उसले आफ्नो कर्तव्यभित्रबाट निर्णय दिनु अख्तियारको कुरा हो। तर आज अख्तियार हामीले बनायो एउटा संवैधानिक अङ्ग, उसले गरेका कारवाहीका प्रति प्रश्नै उठ्दैन भन्ने मेरो विषय होइन, प्रश्न उठ्न सक्छ, तर उनका मान्छेलाई
आज साझा पार्टीका नेताहरूले नारा लगाए सडकमा, यो अख्तियार होइन, वाम अख्तियार हो रे, वामलाई बचाउने अख्तियार हो रे।
त्यो त पूर्वाग्रही विचार नै म त्यहाँनिर भन्छु, पूर्वाग्रही विचार भन्छु म त्यसलाई।
अनि अर्को मन्त्रीको नाम जोड्नु है म, जस्तै वामपन्थी मन्त्री हुनुहुन्छ यही क्याबिनेटमा, वामपन्थी मन्त्री है, काङ्ग्रेसको मन्त्री होइन फेरि उहाँ के भन्छ भूमि सुधार मन्त्री चन्द्रदेव जोशी 80-82 वर्षको हुनुभयो है।
हिजो उहाँको मैले अन्तर्वार्ता जनता जान्न चाहन्छु ल्याएको थिएँ।
उहाँको सुने मैले, हो मैले सुने ओहो मैले त धरोटी राख्नु म त्यहाँ सड्ने भएँ है, मसँग धरोटी राख्ने पैसा पनि छैन भन्नु उहाँले, सायद उहाँ घर पनि छैन होला काठमाडौँ। यति इमान्दार जस्तो लाग्छ है वामपन्थी भयो भने मैले पनि भेटेको छु। अब उहाँले 7 करोडको भ्रष्टाचार गर्नुभयो होला त, त्यसै लान्छन् लगाइदिने मान्छेलाई नभएका कुराहरू।
यसमा
त्यसकारण अख्तियारले जुन गर्यो यो के भन्दाखेरि पूर्वाग्रही ढङ्गले छानी छानी मान्छेलाई यसरी मुद्दा लगाउनु मिल्छ? यो त अख्तियारले अन्तिम फैसला होइन नि, यो त
घनश्यामजी, अख्तियारमाथि पनि प्रश्नहरू
यसमा
अदालतले गर्छ नि यो फैसला
तेर्सिएका छन्, प्रश्नहरू उठेका छन्।
यस्तो कुरा हो, अख्तियारले अहिलेको अख्तियारले त्यति धेरै कच्चा निर्णय गर्यो होला, अनुसन्धान गर्न उसले पाउनु पर्यो, अनुसन्धान उसले गर्नु पाउनु होला, तर उसले विशेष अदालतमा मुद्दा जान्छ, त्यहाँबाट पनि हुन्छ, त्यो पर्छ।
अनुसन्धान किन राम्रोसँग गरेन? अनुसन्धान गर्न अख्तियार पनि चुक्यो है पछिल्लो समय। हामीले अख्तियारको बारेमा पनि चिरफार चाहिँ गर्नुपर्छ। यो संवैधानिक आयोग हो, यसमा बस्ने व्यक्तिहरूको
गर्नै पर्छ। हो हो,
म त्यही त म त यो भनिराखेको छु, गलत गर्ने मान्छे कहीँ पनि छुट्नु हुँदैन।
बारे हामीले बोल्नै पर्छ।
अख्तियारकै विषयमा पनि त हिजोको अख्तियारको प्रमुख दीप बस्नेतको विषयमा प्रश्न उठिराखेको छ नि, कार्कीकै विषयमा उठेको छ नि।
लोकमान सिंह कार्कीकै बारेमा उठ्यो नि,
त्यसले गर्दा हाम्रो मुलुकमा
अख्तियारमा बस्ने मान्छेहरू भ्रष्टाचारी हुन्छन्, प्रमाण त बाहिर आइसक्यो, घुसकाण्डमा अख्तियारका आयोग त फसिसके, अनि अख्तियार पनि दुधले धोएको त कोही पनि छैन।
आइसक्यो, मैले आइसक्यो
आज जनता जान्न चाहन्छन्,
छैनन्। यही सुन्नु, नेपाली समाजकै उपज हो, उसका त्रुटि छन् भने उसलाई त्रुटि सच्याउने ठाउँ छ। तर मलाई खालि कञ्चन कहाँनेरि मात्रै हो भने यो मुलुकमा राजनीतिलाई पेसा बनाएर राजनीतिबाट भ्रष्टाचार गर्ने एक मान्छे पनि उम्किनु हुँदैन, त्यसलाई गर्नुपर्छ। फलानुलाई चाहिँ छोड भनेर नारा जुलुस सडकमा गर्नु त्यो सर्वथा राम्रो विषय होइन, मलाई लागेको विषय हो होइन।
काङ्ग्रेस सडकमा जानु ठिक होइन। रामबहादुर विष्टजी, अहिलेको अवस्थामा भ्रष्टाचारको विपक्षमा काङ्ग्रेस उभिनुपर्छ।
ठिक छ, बिना कारणले सडकमा जाने होइन, बिना कारण जाने होइन। म तपाईँलाई स्मरण गराउन चाहन्छु, मनमोहन अधिकारी प्राइम मिनिस्टर हुँदै गर्दाखेरि अनि उहाँ निर्वाचन मध्य चुनावमा जान्छ भने उहाँले निर्णय गर्नुभयो, क्याबिनेटको निर्णय भयो होइन, भयो कि भएन? र अदालतमा केस भयो, अदालतले रजिस्टर गरिदियो, जान पाइँदैन भन्यो, ठुक्क गर्यो नि अदालतले। अनि जाने सडकमा रेलिङ भाँचेर एमाले उधम मचाएको होइन, अदालतको खिलाफमा बोले होइन। त्यसो काङ्ग्रेस गर्दैन। काङ्ग्रेस यो अख्तियारलाई पनि यसलाई संरक्षण गर्छ।
होइन, तपाईँहरू अख्तियारको विरुद्धमा सडकमा जानु आजको दिनमा संवैधानिक आयोगप्रति तपाईँहरूको विश्वास नहुनु हो।
आज त 2 दिन भयो हाउस पनि अवरुद्ध हामीले गऱ्यौँ। किन गऱ्यौँ भन्दाखेरि कसै न कसैको उचित छ, ध्यान आकर्षण गराउनु पर्यो नि, अख्तियारको पनि गराउनु पर्यो, सरकारको पनि
होइन, गर्नु जायज छ, उचित छ, हाउस अवरुद्ध गर्नु
त्यो बिल्कुल गलत छ, त्यो बिल्कुल गलत छ।
गराउनु पर्यो। हामी त
उहाँले भन्दै गए पनि मेरो आदरणीय दाई, उहाँको विचार यो बिल्कुल गलत छ।
सरकार
त्यो संसदको क्षेत्राधिकारभित्रको कुरा हो, संसदको क्षेत्राधिकारभित्रको कुरै होइन, त्यो न्यायको कुरा हो।
होइन, ध्यान आकर्षण गराउने चाहे अख्तियारको चाहे सरकारको ठाउँ त त्यही हो नि, प्लेटफर्म त्यही हो नि, बाहिर करार कहाँ हुन्छ? अनि पो सबैले सुन्ने हो नि।
होइन। तपाईँहरू संसद अवरुद्ध गर्ने अनि सडकमा किन जाने त? तपाईँको पार्टीले किन भातृ सङ्गठन सडकमा उतार्यो?
होइन, हाउस अवरुद्ध भयो भने भातृ संस्था जान्छ नि, के उसको पनि ध्यान आकर्षण गराउनु छ नि, कसै न कसैलाई उसले पनि गराउँछ
सडक आन्दोलन किन गरेको छ बताउनुहोस् न मलाई।
त्यो
नि। जनतालाई जानकारी त गराउनु पर्यो पब्लिकमा।
ध्यान आकर्षण गराउँदा त संसदभित्र बोलेर अलिकति चाहिँ समय लिएर बोलेर यो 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 गलत भएको छ भने बित्तिकै गम्भीर ध्यान आकर्षण भइगयो नि, गम्भीर ध्यान आकर्षण भयो।
पुग्दैन, त्यतिले पुग्दैन, त्यतिले पुग्दैन।
संसदै चल्न नदिने विषय जुन छ र बाहिर नारा जुलुस, भित्र संसद चल्न नदिने र काङ्ग्रेसका नेतालाई चाहिँ भ्रष्टाचार गर्न छुट छ, उसले चाहिँ भ्रष्टाचारको अभियोग खप्नु हुँदैन भन्ने कुरा हो भने काङ्ग्रेसको लोकतन्त्र नेपाली जनताले हेर्छन्, होइन भने त्यस्तो हुँदैन।
यो त यो हाउस अवरुद्ध गरेर अब सदाको लागि हाउस बन्द वार पारको यो हाम्रो रणनीति होइन। हाम्रो पार्टीले छलफल गर्छ, रणनीति अपनाउँछ, के गर्छ भन्ने कुरा नयाँ नयाँ रणनीति ल्याउला होइन।
तर आजको दिनमा जनताका प्रश्नहरू धेरै छन् है काङ्ग्रेसमाथि पनि। प्रतिपक्ष पुग्ने बित्तिकै काङ्ग्रेस डराउँछ, कङ्ग्रेसको भूमिका प्रभावकारी भएन भने बारम्बार मैले भनेको छु। तर तपाईँहरूले यसपटक अख्तियारले मुद्दा दायर गर्ने बित्तिकै सडकमा आउने, अवरुद्ध गर्ने काम गर्नुभयो नि। जनताले के भन्यो भन्दाखेरि काङ्ग्रेसले जहिले पनि भ्रष्टाचारले संरक्षण गर्ने, त्यही काम हो काङ्ग्रेस पार्टीको।
होइन, गरेको छैन, जहिले पनि गरेको छैन। विजय गच्छेदारले भ्रष्टाचार गरेको छैन, उहाँलाई कारवाही हुनुपर्छ हामी भन्छौँ, अहिले भन्छु म। तर के भन्दाखेरि जो किसिमको कुरा बाहिर आयो, अख्तियारले जो ल्यायो, मान्छे किटानी गरेर ल्यायो नि, यो पूर्वाग्रही ढङ्गले कसैको एउटा छायामा परेर काम गरेको जस्तो देखियो। हामीले त्यो ठान्यौँ अनि हामीले बोल्यौँ नि त।
किन छाया पर्यो?
होइन, मान्छे
र छानबिन अदालतको फैसला त होइन नि त आखिरी।
सरकारको छायामा किन पर्यो? रामबहादुर विष्टको भनाइ
बिल्कुल उहाँहरूले लाउने त्यो आरोप हो। अहिले प्रधानमन्त्रीले प्रष्ट भन्नुभएको छ, म भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न र ललिता निवास प्रकरणमा अहिलेकै होइन, अहिलेकै सरकारले खोजेर ल्याएको ऋषिजी, यो ललिता प्रकरण काण्ड गुपचुप भएको थियो, भित्र पत्रबाट खोजेर ल्याएको छ।
त्यो व्यवहारमा उतार्नु पर्यो घनश्यामजी। बोलेर मात्रै हुँदैन, नेताले त धेरै भाषण गर्छन् होइन। यसमा प्रधानमन्त्री केपी शर्मा ओलीको भूमिकाको म खुलेर प्रशंसा गर्छु है। फेरि ललिता निवास प्रकरणमा उहाँले चाहिँ सरकारी जग्गा कब्जा गर्ने होला, दण्डित गर्नको लागि पहल गर्नुभएको जोसुकै होस्।
हो, बिल्कुल गर्नुपर्ने हुन्छ र गर्नुपर्छ।
तर त्यसमा छ नि जुन किसिमको आग्रह पूर्वाग्रह भन्दा माथि उठेर काम गर्नु पर्थ्यो, आफ्नो पार्टीको नेतालाई बचाउने अनि प्रतिपक्षलाई सताउने काम भयो कि भन्ने कुरा पनि आएको छ नि बाहिर।
होइन, त्यो शङ्काको कुरो कहीँबाट आउन सक्छ। हो, बचेको रहेछ भने को को हो त्यसमा अझै ओझेलभित्र छ भने खोजेर पनि ल्याउनु पर्छ, खोजेर पनि बाहिर ल्याउनु पर्छ। तर अहिलेको सरकारले अख्तियारलाई प्रभाव पार्यो भन्ने कुरा बिल्कुल म मान्न तयार छैन।
जस्तै प्रधानमन्त्रीज्यूको सम्माननीय प्रधानमन्त्रीज्यूको कुरा भनौँ, जस्तै उहाँले म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न भन्नुभयो नि, धेरै राम्रो त्यो उदाहरण छ, त्यो राम्रो कुरा हो।
यो गलत कुरो छ।
तर वाइट बडीका सन्दर्भमा लेखा समितिमा छलफल भयो, बहस भयो, लेखा समितिले भ्रष्टाचार भएको ठहर गर्यो, अनि कार्यान्वयनको लागि सरकारलाई लेखेर पठाउँदाखेरि प्रधानमन्त्रीले छुट्टै आयोग गठन गर्नु भएन? त्यो संसदीय परम्पराको खिलाफमा होइन, छुट्टै आयोग गठन गर्न पाइन्छ?
होइन, वाइट
त्यो आयोगले काम गर्यो गरेन? काम पनि त गरेन आखिरी।
बडीको विषयमा वाइट बडी खरिद गर्न कसले दिएको थियो, त्यो बेला के थियो राजनीतिक स्थिति, त्यो पनि विश्लेषण गरेर जाउँ न।
अरे बाबा,
48 सालदेखि यताका एक एक केलाएर जाउँ न रामबहादुरजी, 48 सालदेखि यताका केलाएर जाउँ र अहिले भएका काङ्ग्रेसका नेता कति भ्रष्टाचारको अभियोगमा जेल पर्नुभयो र नेकपाका कति पर्नुभयो, मापदण्ड त्यहीँबाट नापौँ न, कुन पार्टी भ्रष्ट छ त्यहीँबाट देखाउँ, त्यहीँबाट देखाउँ।
त्यो त हिजो काङ्ग्रेसले भ्रष्टाचार गरेका थियो, हामीले अहिले गऱ्यौँ, अनि त्यही हो, अहिले हामीले फेरि गऱ्यौँ भन्ने त्यो राम्रो उदाहरण भएन नि त।
होइन, उदाहरण यहाँनिर मात्रै हो, यहाँनिर उदाहरण मात्रै हो।
के भन्दाखेरि मैले प्रधानमन्त्री कुरा मात्रै गरेको, लेखा समितिले निर्णय गरिसकेका कुरो कारबाहीलाई सिफारिस गर्दै गर्दा यो हुँदैन भनेर बेग्लै आयोग गठन गरे होइन। त्यो आयोगले काम गर्यो अनि प्राइम मिनिस्टरले भनेको कुरा हामीले पत्याउने, कसरी पत्याउन सकिन्छ त्यसो भएपछि?
होइन,
कमसेकम त्यो कार्यान्वयन त हुनु पर्यो नि त, कार्यान्वयन त भएन नि त।
प्रतिपक्षले नपत्याउने एउटा कुरा हो, खोजेर प्राइम मिनिस्टरले हिजोका खराब कुराहरूलाई ठिक ढङ्गले ट्र्याकमा ल्याउने कुराका लागि त प्रयत्न गर्नुभएको छ, त्यसलाई त मान्नु पर्यो नि।
आखिरी त्यो एउटै कुरा मलाई गरिदिनुहोस् न, वाइन बडी भ्रष्टाचार केसमा लेखा समितिले निर्णय गर्दै गर्दाखेरि प्राइम मिनिस्टरले छुट्टै आयोग गठन गर्न मिल्छ यो? संसदले गरेका कुरालाई नमान्ने प्राइम मिनिस्टरले, हाम्रो सम्माननीय प्रधानमन्त्रीले मान्नु हुँदैन यो कुरा, मान्नुपर्छ नि।
होइन, संसदको यसो मान्यज्यू, संसदको लेखा समितिको विकल्प त्यो प्रधानमन्त्रीले बनाएको आयोग होइन।
यस्ता यस्ता कुरा गर्दाखेरि कसरी मिल्ने भयो त? अनि किन बनाएको त त्यो?
घनश्यामजी, अहिले प्रश्नहरू के उठेका छन् भन्दाखेरि माधवकुमार नेपाललाई बचाउनु भयो प्रधानमन्त्री, त्यो कुरा सही हो। उहाँले भन्नुभएको छ आज म निर्दोष भनेर माधव नेपालले पनि भन्नुभएको छ, त्यो सही हो कि होइन? पार्टीको महासचिवलाई बचाउनु भयो, त्यो सही हो कि होइन? बाबुराम भट्टराईलाई पनि उहाँले बचाउनु भयो, त्यो सही हो कि होइन?
अब उहाँहरूका दोष थिए भनेदेखि अख्तियारमा प्राइम मिनिस्टरले त्यसरी बचाउनु भयो मलाई लाग्दैन।
लीलामणि पौडेललाई उहाँले बचाउनु भयो, त्यो सही हो कि? ठ्याक्कै भन्नुहोस् न तपाईँलाई के लाग्छ?
उहाँहरूको प्रमाणका आधारमा फाइल अगाडि बढ्ने हो, प्रमाण पुगेन होला,
रामबहादुर मिश्रजी,
अब यी विगतका कुराहरू भ्रष्टाचारका मैले अगाडि पनि उदाहरण जो दिएँ नि, यसमा चाहिँ गपचुप सरकार बस्दै गर्दाखेरि अहिले सरकारकै छायामा अख्तियार पर्यो र पूर्वाग्रही ढङ्गले काहीँ न काहीँ इसारा गरेर कसैलाई कसैको बचाउ कसैको चाहिने
अख्तियारले बढाएन होला, मलाई त्यस्तो लाग्दैन।
होइन कसलाई बचा तपाईँ भन्न सक्नुहुन्छ?
तपाईँ भनिराख्नु भएको छ।
होइन तपाईँ भन्नुहोस् न।
अहिले एउटा क्याबिनेटमा प्राइम मिनिस्टर नै एउटा नेता हुन्छ, प्राइम मिनिस्टर बच्ने, त्यो क्याबिनेटको मन्त्री कारवाही कसरी पर्छ त? अनि प्राइम मिनिस्टरको आदेश बेगर काम हुन्छ त्यहाँ कसैले गर्छ नि? उप प्रधानमन्त्रीले अनि आफै निर्णय गर्ने कुरा होइन नि त। त्यहाँ साइन त प्राइम मिनिस्टरको हुने हो नि त, प्राइम मिनिस्टरको साइन हुने होला, अनि पेश गर्ने मुख्य सचिवले होला, मुख्य सचिव पनि बच्ने, प्राइम मिनिस्टर पनि बच्ने, अनि लाल पूर्जा खल्तीमा हालेका महासचिव पनि बच्ने, अनि विजय गच्छेदार मात्रै फस्यो, अनि अरू तत्कालीन मन्त्रीहरू फसे, कर्मचारीहरू फसे, सबै यसरी अब अनि जे गर्दा पनि हुन्छ भनेर यसो गर्नु मिल्छ त यो? अनि त्रासको वातावरण छ आम पब्लिकमा अहिले, यो सरकारले के न के गर्छ भन्ने स्थिति आइरहेको
होइन, विजय कुमार गच्छेदारलाई मात्रै तपाईँले किन तारो बनाउनु भयो?
त्यस्तो होइन, विजय गस्दारलाई मात्रै अख्तियारले तारो बनाउनु पर्ने छैन। अख्तियारले थुप्रै 100 कतिजनाको नाममा निकालिराखेको छ, त्यसभित्र
175 जनाको नाम आएको छ बाहिर।
175 जना छ।
आइराखेको छ, त्यसमध्ये अरू कोही छुटेको भए प्रमाणका आधारमा, उहाँहरूको थप बयानका आधारमा ऊ पनि थियो भनेर ल्याउनुहोस् न बयानमा, ऊ पनि थियो, यस कारणले निर्णय प्रक्रिया भएको भने अब सम्बन्धित विभागीय मन्त्रीले टिप्पणी उठाएर लिएर गयो होला। अख्तियारले, मैले यो अख्तियारको न्याय, म एकदम चाहिँ यो अख्तियारले अन्याय गर्यो भन्ने विषयमा चाहिँ अन्याय गर्नेहरूलाई कहीँ छुटेका रहेछन् भने खोजेर ल्याउनु पर्यो, तर अख्तियारले अन्याय गरेको छैन भन्ने कुरामा म चाहिँ विश्वस्त छु।
अब मन्त्री त हाम्रो मान्यजी घनश्यामजी पनि मन्त्री हुनुभएको छैन, म पनि भएको छैन।
त्यो कुरो हो,
हामीले देखेको र सुनेको कुरा के भन्दाखेरि त्यहाँको सर्वे सर्वा भनेको प्राइम मिनिस्टर हो।
होइन, पार्लियामेन्ट सिस्टममा सबैसम्म प्रधानमन्त्री हो।
प्राइम मिनिस्टरले आदेश नगरे केही हुँदैन, अनि उहाँकै चल्ने हो।
प्रधानमन्त्री नै हो।
उहाँलाई छलेर कसैले भ्रष्टाचार गर्यो भनेर आम पब्लिकले पत्याउन सक्छ? कुनै हालतमा पत्याउँदैन। यहाँनिर त्रुटि भएकै छ। अब अख्तियारलाई हामी दोष दिन चाहँदैनौँ, प्रभावमा पऱ्यो भन्ने हाम्रो शङ्का हो, सशङ्कित हो।
अब तपाईँहरू के गर्नु, तपाईँहरूसँग विकल्प के छ त भन्नुहोस् न त।
हामी त आम पब्लिकमा जाने हो, जनतामा जाने हो। हाम्रो के भने सदनमा
संसद खुल्छ पर्सिबाट, खुल्छ आइतबारबाट, ठ्याक्कै भन्नुहोस्,
अब खुल्ने यसो अब मेरो पार्टीको अब लिडर पनि मलाई लाग्छ अनि संसद अवरुद्ध मात्रै गरेर निकास आउने होइन जस्तो लाग्छ मलाई।
ठ्याक्कै भन्नु, जनता जान्न चाहन्छन्। होइन, तपाईँ नेता पनि त हो नि, भन्नुहोस् न।
किन भन्दाखेरि हामीले ध्यान आकर्षित गरेको कुरा हो।
Thank you so much. अब पर्सि सदन खोल्नुहोस्, सदनमा छलफल गर्नुहोस्, बहस गर्नुहोस्।
सदन खोलौँ, बहस गरौँ, जनताको उपल्लो बहस गर्ने ठलो संसद हो। संसदलाई खोलेर संसदबाट निकास खोजौँ, संसदले चाहिँ अख्तियारको ध्यान आकर्षण गरौँ, सरकारको ध्यान आकर्षण गरौँ, संयुक्तै रूपमा गरौँ न।
Thank you so much. यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, रामबहादुर विष्टजी, घनश्याम खतिवडाजी।